फिगर कोकाकोला नायिका अशिश्मा नकर्मी विवाह बन्धनमा बाँधिएकी छिन्। सोमबार नायिका अशिश्मा नकर्मीको कालीमाटी स्थित एक बैंकेटमा नेवारी परम्परा अनुसार विवाह सम्पन्न भएको हो। बानेश्वर स्थायी घर भई अमेरिकामा बस्दै आएका नवीन प्रधानसँगको एक हप्ताको चिन्जानपछि नायिका अशिश्मा र नवीनले विवाह गर्ने निधो गरेको बताइएको छ। पेसाले चार्टर अकाउन्टेन्ट रहेका नायिका अशिश्माका पति नवीन अशिश्माको भाइका साथी हुन्। चलचित्र अन्तरालबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका अशिश्माले नेवारी चलचित्र र म्युजिक भिडियोमा राम्रो पहिचान बनाउन सफल भएकी छिन्। अशिश्माले चलचित्र अर्धकट्टी लगायत राघव, तोरी लाउरे, लभ you बाबा, बाटोमुनिको फुल 2, संरक्षण लगायत चलचित्रहरूमा आफ्नो अभिनय कौशल देखाइसकेकी छिन्। नृत्यकलामा पोख्त रहेकी नायिका अशिश्माले सोमबार साँझ नै चलचित्रकर्मीलाई आफ्नो बिहे भोजमा निमन्त्रणा गरेकी थिइन्। नायिका अशिश्मालाई बुढा सुब्बा म्युजिकको तर्फबाट सफल दाम्पत्य जीवनको शुभकामना। युवा स्टार नायक प्रदीप खड्का अभिनीत चलचित्र लिलिबिली सँगै चैत्र 30 गतेबाट एकसाथ प्रदर्शनमा आउन लागेको चलचित्र नेप्टेको ट्रेलर सार्वजनिक भएको छ। निर्माण पक्षले सार्वजनिक गरेको ट्रेलरमा नायक रोहित रुम्बा र नायक छुल्टिम गुरुङको प्रेममा अभिनेता दयाहाङ राईलाई भने भिलेन बनेको देखाइएको छ। निर्देशक देव कुमार श्रेष्ठ निर्देशित चलचित्र नेप्टेको सार्वजनिक गरिएको ट्रेलरमा कमेडी संवादको साथै माया, प्रेम, रोमान्स, एक्सनको कथा देखाउन खोजिएको छ। ए गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारहरूको हास्य संवाद रहेको चलचित्रको ट्रेलर सार्वजनिक भएसँगै यो चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकमाझ प्रतीक्षित बन्नेमा अनुमान लगाउन सकिन्छ। अभिनेता रोहितकै कथा रहेको चलचित्र नेप्टेमा हरिगले लामाको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी, तारा थापा किम्बेको सम्पादन, रोशन श्रेष्ठको द्वन्द्व रहेको छ। चलचित्रमा दयाहाङ राई, रोहित रुम्बा, छुल्थिम गुरुङ, बुद्धि तामाङ, पूर्णिमा लामाको साथमा अरुणा कार्की, प्रनिशा सिलवाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ भने अभिनेता जय किशन बस्नेतलाई उक्त चलचित्रमा केन्द्रीय भूमिकामा देख्न पाइने समाचार स्रोतले बताएको छ। गौरव पहाडी, विजय बराल, कमलमणि नेपाल, मरिस्का पोखरेल, भोलाराज सापकोटा, रविन्द्र झा, सिर्जना सुब्बा लगायत कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाइने महेश दवाडीको कथा, रामेश्वर कार्कीको छायाङ्कन, विक्रम सुवार, दीपक याम सिंहको कोरियोग्राफी, मिलन डी काप्रीको सम्पादन रहेको चलचित्र मिस्टर भर्जिनको प्रदर्शनी मिति सार्वजनिक भएको छ। निर्माणको घोषणाको दिनदेखि नै चलचित्रको नामको कारणले गर्दा नै चर्चामा रहेको चलचित्र मिस्टर भर्जिन अब आउने वर्षको भदौ 1 गतेबाट प्रदर्शनमा आउने निर्माण पक्षले जानकारी दिएको समाचार स्रोतले बताएको छ। वर्ल्ड वाइड फिल्म्स डिस्ट्रिब्युसन प्रणालीको ब्यानरमा निर्देशक विशारद बस्नेतको निर्देशनमा निर्माण भएको उक्त चलचित्रले तीन युवाको यौन मनोविज्ञानको कथालाई ठान गरेको बताइएको छ। चलचित्र मिस्टर भर्जिनमा खिलेन्द्र तिमल्सिना, प्रजापति शिवाकोटी, मुकेश रेग्मी र विशारद बस्नेतको लगानी रहेको छ भने सन्दीप उप्रेती सह निर्माताको रूपमा रहेका छन्। नेपाली चलचित्रका स्टार नायक अनमोल केसी र नवनायिका अदिति बुढाथोकी अभिनीत चलचित्र कृ को जापानको टोकियो सहरमा पनि प्रदर्शन गरिएको छ। समाचार स्रोतका अनुसार चलचित्र प्रदर्शनको क्रममा चलचित्रको टिमसँगै जापान पुगेका सञ्चारकर्मी सचित खड्काले बताएअनुसार 1500 क्षमता रहेको नकानो जिरो हलमा 1000 दर्शक उपस्थित रहेको बताइएको छ। साथै स्रोतका अनुसार नायक अनमोल केसी, निर्माता द्वय सुभाष गिरी र भुवन केसीको पनि उपस्थित रहेको उक्त सोमा नेपाली चलचित्रहरू जापानमा प्रदर्शन गरिएको मध्ये चलचित्र कृले अहिलेसम्मकै धेरै दर्शक पाइएको बताइएको छ। माघ 26 गतेबाट नेपालमा प्रदर्शनमा आएको चलचित्र कृले नेपाली चलचित्रको बजारमा राम्रै व्यापार व्यवसाय गर्न सफल भएको थियो भने नेपालको प्रदर्शन पश्चात America, Australia, Japan, Saudi, Hong Kong लगायतका देशहरूमा पनि चलचित्र कृ को सो सम्पन्न भई दर्शकहरूको माया पाउन सफल भइसकेको छ। निर्देशक सुरेन्द्र पौडेल निर्देशित चलचित्र कृमा नायक अनमोलको अपोजिटमा नवनायिका अदिति बुढाथोकी र खलपात्रको रूपमा अर्को नायक अनुप विक्रम शाहीलाई प्रस्तुत गरिएको छ।